तालिम गरे
नगरपालिकामा हो?
नगरपालिकामा हो।
भन्नुहोस्।
मलाई छुटाउने बेला पनि तिमी लेखे परेको मान्छे चाहिन्छ, तिमीले अब सक्दिनौ, अनि तिमी अब छुट, तिमीलाई 10,000 रुपियाँ र तिमीलाई प्रमाणपत्र दिएर हामी सम्मान गर्छौँ, तिमी निस्किनुपर्छ भनेर काजु सरले भन्नुभयो क्या।
त्यससम्म लेखा नपरे भए भने
काजु सर नगरपालिकाको।
ए काजु जो खरदारले निकाल्यो, उसलाई आफ्नो मान्छे चाहिएको रहेछ।
त्यहाँले निकालेर उ गराउनु भयो। त्यहाँदेखि तिनीहरूले त्यहाँले छुटाएपछि मलाई त्यतिकै जबरजस्ती छुटाएँ, म छुट्दिनँ।
त्यस बेलासम्म लेखा परे नभए पनि काम चालु भइगएको थियो, पछि लेखा परे चाहियो।
लेखे परे नभए नि कोही केटाकेटी मैले बाँकी राखिनँ, अहिले केटाकेटी सबै बाँकी छन्।
यो काजुले गर्दा छुटाउनु भयो, काजु खरदारले।
काजु र धनभूषणले, अरू के हो बालिका शर्मा यिनले छुटायो।
को को?
बालिका शर्मा भन्ने थियो नि एउटी, यता स्वयंसेविका काम गर्थेँ, अहिले त घोराइ सरुवा भएछ।
बालिका शर्मा। यिनीहरूले गर्दाखेरि यिनीहरूलाई मान्छे चाहिएको छ, आफ्नो व्यक्तिगत चाहिएको रहेछ।
उनको व्यक्तिगत आफ्नो मान्छे हाले यिनले। मैले निःशुल्क गर्ने बेला निःशुल्कै मैले मकैका खाजा भुटेर अनि यहाँ गोजामा हालेर मैले गरिबे छोरी बोकेर जान्थेँ। म भट्टे गते जति आफ्नो ओराभरि भ्याउँथेँ मैले।
घर घर गएर
घर घरै गएर पनि जानकारी दिएर पनि मैले कोही नसकेलाई केही भएर पनि लग्थेँ। म त्यसकी छोरी र म पहिला त्यो थिएँ, पछि लेख्ने मान्छे चाहियो त्यसकी छोरी र म हिँड्थेँ। त्यहाँबाट यस्तो गरेर गोता दिएछन् यसलाई फेरि, यो आमा समूहको बैठक हो, तैँले सही गर भनेर हामीलाई लाटो गोता हाल्दै हेर्नुहोस्। अनि त्यो आमा समूहको बैठक भनेर यसले सही गरेर त पछि त कहाँ आउला, यसले त राजीनामा दिएली भनेर आफ्ना मान्छे हाले हेर्नुहोस्। त्यस्तो हामीलाई यस्तरी लाटा गोता हाले आउनन् एकल महिलालाई।
आमासँगै उठ्नुहोस् तपाईँहरू।
नै थिएनन्, उनले भने क्या
उहाँ उठ्नुहोस्, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
हामीलाई छुटाउँदाखेरि भनेर हामीलाई छुटाउने बेला भने कि
तिम्रो नासुने राजनीतिक दलका तिनीहरूका अब यिनीहरूलाई मैले छोड्छु। मसँगै थरोट स्वायत्त राज्य परिषदको पहिलो प्रान्तीय ऊ थिए, सदस्य थिए। अहिले म थरोटको केन्द्र अध्यक्ष हो। वास्तवमा लडाइँ लड्ने भनेको हामीहरूले निमुखासँग लडाइँ लड्ने हो। यिनीहरूले नमजा ढङ्गले मान्छेलाई फसाइरहेका छन्। किनभने आजको 2 वर्ष अगाडि नै मान्छेहरूलाई आफ्नो मान्छेलाई लग्ने र आफ्नो मौका फाइदा उठाउने। अब त त्यसकारण तपाईँहरूले अब के भन्न चाहनुहुन्छ?
त्यही गरे हामीलाई त।
तिनीहरूलाई यहाँ एउटा स्वयंसेवक भेटिएन। आज 5-5 दिन भयो म यहाँ घुम्न लागेँ, न दमार गाउँमा भेटाउँछु।
हाम्रो यो ठाउँमा त छँदै छैनन्। यो हामीलाई खोसे देखुन्, यो हामीलाई खोस्ने माओवादीले खोसेको थियो, त्यो अहिले तुलसीपुर गएर बस्छे, यहाँ कोही छँदै छैनन् छोरी, यो
पुरै तल्लोपट्टि
हो,
गाउँमा छैनन्।
हामी त गो त्यहाँ जान्थ्यौँ ऊ खुवाउन,
त्यहीँ बस्नुहोस् आमा,
पोलियो खुवाउन गते भत्ते हामी
पोलियो खुवाउन,
आमा त्यहीँ साइडमा बस्नुहोस्। तपाईँहरू एकदम एक ठाउँ ठाउँ नछोड्नुहोस्, नहिँड्नुहोस्। तपाईँहरूलाई पीडा छ। गर्छु भन्ने मान्छेलाई नदिने मान्छेलाई
पीडा त छ झन्।
भट्टे पुट्टे
अब हेर्नुहोस्, तपाईँको यो चौकको कुन नाम के हो यो चौकको?
बुढाथोकी
यो
बुढाथोकी डाँडा भन्छन् यसलाई,
नाम के हो गरेको भन्नाले यहाँ
हजुर,
बुढाथोकी डाँडा भन्छन्।
बुढाथोकी डाँडा,
बुढाथोकी डाँडा भन्छन् र भन्दैनन्, पिपल
पिपल डाँडा भन्ने
पिपल डाँडा भन्थ्यौँ
डाँडा, पिपल डाँडा।
पिपल डाँडा हो। त्यसकारण तपाईँहरूलाई एउटा लाटो फेरो हालेर दुवैजनालाई त्यो भगाए तिनीहरूको।
हटाए
फेरि त्यो जुन सही गराउने मान्छेहरूको नाम भन्नुहोस् त आमा, के के गरेर सही गराउनु तपाईँलाई?
हो। झरेन्द्र खरेल हुनु
झरेन खरेलले तपाईँलाई सही गरायो हो?
नरेन्द्र खरेलले
मलाई यही अञ्चलमा अचेल अञ्चल अस्पताल छ त हो, त्यहीँ लैकन गराउनु पठाउनु।
पहिला हेल्थ पोस्ट भन्थे नि, त्यहीँ लगेर ल यो त आमा समूहको ल सही गर भने जबरजस्ती हामीलाई सही गरेपछि त अब यस्तै त हो बिचरा आँखा नहुने मान्छेलाई। त्यहाँदेखि यसले पहिला यसकारण मेरा धेरै आँखा नभएर फेरि यसकी छोरी हिँडाएको थियौँ कि हामीले बराबर लेखे परे हो, आमाको बदलामा छोरी हिँडेर लेख्नै पर्ने, हामीले कोही कुरा गलत केहीमा गरेका थिएनौँ।
आमाको बदला छोरी हिँड्नु हो।
फेरि गाउँभरि डुली जान्थ्यो।
ए अहिले पनि त्यो सेवा गराएमा निस्वार्थै लाग्न सक्नुहुन्छ?
लाग्छन्, लागे पनि हुन्, गरे पनि हुन्, त्यतिसम्म।
ल, आउने दिन यसको बारेमा बहस चलाउँछौँ। त्यो बहस चलाइसके पनि तपाईँहरूले नडराएर तिनीहरूको कसैको बाउको प्यावा होइन नगरपालिकामा म स्वेच्छाले म काम गर्छु गर्छु भन्दा भन्दै पनि त्यसलाई नदिने भने उनको बाउको प्यावा होइन।
होइन,
तपाईँहरूले ढुक्क हुनुहोस्, यसको बारेमा खनन चल्छ। धीरेन्द्र खरेलले त्यहाँ यसमा आमा समूहको भनेर नाम राखेर
बुढाथोकी
गोमा बुढाथोकी हो यसको नाम।
गोमा बुढाथोकी मेरो
हजुरको
गोमा बुढाथोकीलाई तपाईँ जबरजस्ती किन सही गराउनु भयो भन्न पनि सकिन्छ। गोमा बुढाथोकी हो,
ए गोमा बुढाथोकीलाई जबरजस्ती गरायो।
ऊ छोरी त्यो हुनुहुन्छ यहाँको बारेमा हिँडिदिने पहिला।
ए नानी हो नि, उसलाई
यही हो मेरो छोरो।
त्यसले लेखी गर्ने त त्यही त थिए मसित छन्।
त
आमाको बारेमा मैले गरिदिन्छु भने
आमाको बारेमा पहिला आमा हो नाउँ मात्रै, तर काम छोरीले गर्छ।
ल धन्यवाद आमा, तपाईँहरूले जिउँदै हुनुहुन्छ, मरे भएर सकिजान्थ्यो, जिउँदै हुनुहुन्छ। तपाईँहरूले अझ पनि हेर्नुहोस्, तपाईँको गाउँघरमा सेवा गर्नुहोस्, तपाईँहरूलाई भत्ता नदियोस्, सरकारले के नगरोस्, तर हामीले जनताले पुरस्कार दिलाउँछौँ। यहाँको मान्छेहरूले हामीले बसेर छलफल गर्छौँ, किन मरेर लानु के छ र? मरेर लानु केही छ?
मरेर लानु त केही छैन।
कोही लगेको रेकर्ड छ? तपाईँहरूले एउटा शरम गर्छु भनेर यिनीहरू पार्टीले, अहिले पनि मैले गाली गरिरहेको छु, पार्टीले गर्दाखेरि यहाँ बिग्रिरहेको छ भनिरहेको छु,
यिनी पार्टीले गर्दा त यति गरेर आउन हामीलाई पार्टीले गर्दा।
होइन? त्यो म गर्छु। मैले तपाईँलाई नगरपालिकामा मजासँग चिन्थेँ, हेर्नुहोस् यो नगरपालिकामा चिन्थेँ, हजुरलाई पनि देखाएको थिएन, किनभने मैले
अनि मलाई नि मलाई देख्नु
हामी पनि जान्थ्यौँ।
हेर्नुहोस् तपाईँको
यो पहिला पहिला जान्थेँ, लेखी पर्नेमा यताउतामा नानी जान्थे, हाम्रो लेखापढी जान्दैन।
त्यसो भए अब हामीहरूले मैले एक दिन तपाईँहरूलाई मजासँग मिडियामा तान्छु, मिडियामा गइसक्यो भने मिडियामा भण्डाफोर गरौँला।
हुन्छ
त्यस पछाडि नडराउनुहोस्, तपाईँको उनीहरू घरखेत लग्नेवाला पनि छैनन्, उनीहरूको बाबुबुटी पनि होइन, तिनीहरू धम्काए धम्काए नधम्किनुहोस्।
हुन्छ हुन्छ।
म हेर्नुहोस्
हामीलाई त दम्काएर दम्के, तर हाम्रा यतानुका बालबच्चा त पोलियो खान छुटेकै छन्, भिटामिन खान पनि छुटेकै छन्, तर हाम्रा यतानुका सबै महिलाहरू पनि मरेका छन्। मैले कति नै भन्छु कि गएर कराऊ भन, तिम्रो बालबच्चा किन छुटाउँछौ, यसरी छुटाउने होइन नि भनेर मैले भनिदिइरहन्छु।
अझ हाम्रा आउने कता छन् त हाम्रा आउने।
मेरा घर अहिलेसम्म ठुलासम्मको टिका भिटामिन छ तपाईँसित भन्न आउँछन्, मलाई छुटाएर पनि।
ल, तपाईँलाई जसरी भए पनि तपाईँको जो छ नि अगाडि जुन बढाएर पनि तपाईँहरूको घरमा घरबाट सेवा गर्न तयार हुनुहुन्छ, अझ घुम्न तयार हुनुहुन्छ।
हामी सेवा गर्छौँ, गर्छु मैले अहिलेसम्म पनि।
गराउँ गराउँ, किन गराउँ
कसैको कहीँ केटाकेटी कहीँ लोटो, कोही मान्छे मरो हरो, कहीँ कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यो ठाउँमा म पुगेकै हुन्छु।
ए
म सेवा गर्न आज बिहानभरि पनि गएर म आउँदैछु, मलामाबाटै आएँ सेवा गर्न। कोही मान्छे लोट्या मऱ्यो।
हजुरको शुभ नाम आमा फेरि भन्नुहोस् त।
विष्णु रेउले, विष्णु रेउले भनेपछि नगरपालिकामा नचिन्ने कोही पनि भएन त्यत्रो वर्ष।
विष्णु रावले। हजुर, उहाँ आमाको नाम
गोमा बुढाथोकी
गोमा बुढाथोकी,
गोमा बुढाथोकी।
गोमा बुढाथोकी।
मेरो त हुँदैन हाम्रो त नाउँ।
ए यहाँहरू पनि साँच्ची बस्नुभयो है,
अब के
ल ल ल सबै साथी
किनभने साँच्ची बस्नुभयो। हजुरलाई म साँच्ची राखेँ है, किनभने भोलि उडिनु काम गर्ने मान्छे चाहिएको छ हामीलाई।
राख्नु
हेर्नुहोस् यो त्यो चिल्लो चुपालो गर्न चाहिएको छैन।
यी पढेकै मान्छे त हुन् भन्नेमा त यिनी सबै छन्।
हजुर ल
के नगर्यालाई नगर्या भनौँला त हामीले।
यसलाई छुटाइसकेपछि पनि हाम्रो यहीँकै पनि बाबुराम कुमार गएर त्यसले कुर्सी थुरेर के भनेर यिनलाई छुटाइयो भन्यो बिचरा, तर त्यसलाई साथ दिने कोही भएनन्, केही पनि भएन।
को कसले को के नाम?
हाम्रो यहीँको मान्छे पनि बाबुराम कुमार भन्थ्यौँ, कुमार बस्नेत, त्यो पनि गएर किन यहाँहरूलाई छुटाउने भनेर कुर्सी थुरे त्यसले नगरपालिकामा।
ए अब हेरौँ न,
उनीहरूको मतदान धेरै भयो, तर त्यसलाई त्यसमा भोक लाग्नै दिएनन्।
सुन्नुहोस् न, अब हेर्नुहोस् न, अब हेरौँ त्यहाँ नगरपालिकामा कस्तो चलाउने छ हेर्ने जाउँ। तपाईँको जुन प्रकारको तपाईँहरूले दुःख दिएको छ नि, उसले छुट्याएको छ नि, आज म भोलि गएर फेरि कविराजलाई सोझै देखाइदिन्छु यसरी, तपाईँले के काम गर्नुभयो होइन?
गर्न सक्नुहुन्छ के फर्काउनुहुन्छ?
म कसैको पिवा होइन, म सङ्घीय थरुहट मोर्चा नेपालको अहिले भनौँ प्रान्तीय अध्यक्ष नै हो, तर थरुहट प्रान्तको केन्द्र अध्यक्ष हो। किन अहिलेसम्म हामीले हेर्नुहोस् अन्याय विरुद्ध लड्दैछौँ। यो ठाउँमासम्म मैले यो ठाउँमा मैले यो प्रचार गर्न आउने मलाई जरुरत पनि थिएन।
हजुर।
किन थिएन भने म घरेलु कार्यक्रम गर्छु। तपाईँहरू साथ दिनुहोस्, तपाईँहरू साथ दिनुहोस्, मैले कहाँबाट निकाल्नुपर्छ मैले जानेको छु। ल
हामीलाई लाटाकोदा हाले, हामीलाई यस्तरी ढाँटेर लाटाकोदा हालेर हामीले काम गर्छौँ भन्दा भन्दै, सेवा गर्छौँ भन्दा भन्दै, अनि हामीले पोलियो खुवाउन घर घरै घुम्थ्यौँ।
यतिखेर त आफ्नो पासमा
चारजनालाई 100 रुपियाँ दिन्थ्यो हामीलाई दिनको।
घर घर घुम्ने जता कतै गते भट्टे हिँडेर गएर
जानकारी दिनुहुन्छ। यति गरे यो ठाउँमा आउनु भन्नुहुन्थ्यो, यदि नयाँ मान्छेलाई पनि घरै गएर खुवाउनुहुन्थ्यो के,
घरै गएर
आएनन् भने पनि गते भत्ते यत्रो हाम्रो यो 10 नम्बर
घरै छुट्यालाई घरै लगेर खुवाउनुहुन्थ्यो त्यस्तो पनि
ए
वडाभरिमा हामी घर घर गएर खुवाउँथ्यौँ।
गर्नुहुन्थ्यो।
मैले
अहिलेको स्वयंसेवकको नाम के रहेछ?
कृष्णी गौतम हो के र एउटीको त जो मलाई छुटाउने वाली त्यही कृष्णी गौतम हो के र।
अरू कोही हो
अहिले कृष्ण गौतम त बजारै बस्छ भनेर सारा मान्छेले विरोध गरिरहेको छ,
बजारै बस्छ त्यो, त्यही छैन त्यो
बजारै बसे, बजारै
जनताले विरोध गर्छ।
स्वयंसेविका भने
बसे।
ल म एक दिन कार्यक्रम राख्छु, त्यसो बेला हेरौँला।
त्यो त्यहाँबाट एउटी त्यही हो, मलाई छुटाउनेवालै त्यही हो।
ल धन्यवाद।
लेखे परेको चाहियो, तेरो लेखापढी छैन भन्दै, लेखापढी नहुँदाखेरि ढाँटेर
झरेन्द्र खरेलले पनि उहाँ आमालाई गरायो, उहाँलाई पनि काजुले गरायो। त्यो काजु हो कि कविराम?
काजु सर भने काजु भन्थे त्यसलाई, काजु र एउटी त्यो बालिका शर्मा भन्ने थिएन कटकुएकी, तिनै हुन्
एउटा काजु
मोबाइल कहिले
मलाई छुटाउनु त।
ल
आउँथे?
बालिका
कटकुया कि?
बालिका बालिका भन्थे त्यो।
1 बजे 2 बजे हिँड्थ्यो।
ल।